कहाँनिर मिल्दैन त्यहाँ चाहिँ भनौँ न, नमिलेको ठाउँमा अनि जनताले पनि पत्याउँछ नि, यहाँ चाहिँ मिलेन है भन्दा यहाँ मिलेन भन्ने कुरा। तर अधिनायकवादतिर गयो जस्ता कुराहरूको केही अर्थ छैन। आज अधिनायकवादतिर होइन, समाजवादतिर अगाडि बढ्दैछ देश, अझ बढी लोकतन्त्रतर्फ अगाडि बढ्दैछ देश।
सरकार अधिनायकवादी भयो भन्ने प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसलाई प्रधानमन्त्रीको जवाफ हो यो। पहिले पहिले आरोपको खण्डन मात्रै गर्ने प्रधानमन्त्रीले राष्ट्रिय विकास परिषद बैठकमा मुलुक कता जाँदैछ भनेर मार्गचित्र कंग्रेसलाई देखाउनुभयो र उहाँको बुझाइको समाजवाद यस्तो हुन्छ र त्यो 25 वर्षमा आउँछ।
समृद्धिमा न्याय मिसाएपछि समाजवाद हुन्छ। सम्पूर्ण जनताको निम्ति जीवनमा परिवर्तन ल्याउने सर्वोत्कृष्ट प्रणाली। र यो कुरा आगामी 25 वर्षभित्र हामी त्यो उत्कृष्ट समाजवाद, त्यो गरिब चाहिँ हुँदैन।
संविधान अनुसार नेपाल समाजवाद उन्मुख राज्य हो। नेताहरू समाजवादकै भाषण गरिरहेका छन् र समाजवादी दिशामै हिँडेको सरकारको दाबी पनि छ। तर स्वयं सत्तारूढ दलका नेतालाई प्रधानमन्त्रीको उद्घोष र दाबीमा विश्वास छैन।
यो दुई तिहाई कसको दुई तिहाई हो भनेर हेर्नुपर्छ। दलाल पुँजीवादको दुई तिहाई हो कि समाजवादको दुई तिहाई? अर्थमन्त्रीलाई बजेट बनाउन दिएर वा स्ट्यान्डिङ कमिटीको बैठक बसेर फलाना फलाना मन्त्री बनाउने भनेर आफ्ना नाता पाता चाकर साकरलाई लगेर चाहिँ राजनीतिक नियुक्ति दिलाएर यो तमाम चिज कुनै तरिकाले यो समाजवादतिर जाने तरिकाहरू होइन।
सोसियलिजमतिर छ या पुँजीवाद छ भने अब क्लास स्ट्रगललाई तिम्रो पार्टै त होला कि सोसियलिजम भनेको अब क्लास स्ट्रगल होइन भन्नु पर्यो। यदि सोसियलिजम हो भने क्लास स्ट्रगल हो भने त हाम्रो मित्रहरू को हुन्, हाम्रा बहिनीहरू को हुन्? हामीले सोसियलिजमतिर जाने हो भनेदेखि त यो त भन्नु पर्यो नि, हामी कसलाई लिएर कस्तो राजनीतिक प्रणाली लागू गर्छौँ र कसलाई हाम्रो पालोमा अप्ठ्यारो हुन्छ। त अहिले हेर्दाखेरि पनि कसलाई सजिलो कसलाई अप्ठ्यारो भएको देख्छौँ त हामी।
समाजवादको दाबी गरे पनि त्यो के हो, कस्तो हुन्छ, कसरी आउँछ प्रष्ट भनिएको छैन। कार्यक्रम पनि देखिन्न र बहस पनि छैन। त्यसैले अहिलेको पार्टीले समाजवाद नल्याउने नेकपा नेताहरूको निष्कर्ष छ। उनीहरूको प्रधानमन्त्री ओलीलाई प्रश्न छ, कसको समाजवाद अनि कस्तो समाजवाद?
जहाँ पनि कम्युनिस्ट पार्टी प्रभावशाली छ त्यहाँ विचारधाराको बन्ध्याकरण हुन्छ। अब जहाँ कम्युनिस्टहरू बडा प्रभावी छौँ भन्छौँ हामी, यो ठाउँमा थ्योरिटिकल कुरो केही पनि भइरहेको छैन, सैद्धान्तिक वैचारिक कुरा केही पनि छैन। हामी त बिस्तारै घस्किँदै कहाँ पुग्यौँ त भन्दा जे आउँदै जान्छ त्यो गर्दै जाने, अनि हुँदै गएर के भयो त भन्दा सुविधाको राजनीति।
मुख्यतः यदि समाजवाद ल्याउने हो भने समाजवादी पार्टी चाहियो। अहिले भनी बनाऊ पार्टीले समाजवाद ल्याउँदैन। त्यसका लागि समाजवादी पार्टी बनाउनु पर्यो, त्यो पार्टीको त्यो सिद्धान्त चाहियो, त्यो सङ्गठन बनाउनु पर्यो, ती ती कुरा चाहिँ यहाँबाट सुरु हुन्छन्। यदि यो नगर्ने हो भने यो सबै कुरा गएको है, र त्यस्तो अवस्थामा दुई तिहाईले समाजवादलाई सपोर्ट गर्दैन।
नेपालमा पटक पटक राजनीतिक परिवर्तन भए, यसो गर्छौं र उसो गर्छौं भनियो, तर नेताको व्यवहार र नागरिकको अवस्था सुध्रिएन। अथवा भनौं परिवर्तनको नाउँमा नागरिक झुक्क्याउन खेलो मात्रै चल्यो। समाजवादको नारा फेरि त्यसैको निरन्तरता नहोस्। राजनीतिक ब्युरो, हिमालय टेलिभिजन।